हजुर, म चाहिँ यही नै भन्छु, उहाँले आफ्नो जीवन नै दिनुभयो है आफ्नो गोर्खा जातिको लागि। अब यति नै हो, सबैजनाले उहाँको लागि एकदम प्रार्थना गरिदिउन्, जसमा कि उहाँले न्याय चाहिँ पाउन् है, उहाँको पाओस् भनेर भन्नु है। अहिलेसम्म हेर्नुहोस् त, न्याय पाएको छैनौँ हामीले, तर पनि उहाँले आफ्नो एउटा उयो त दिनुभयो नि त, सेक्रिफाइस त गर्नुभयो नि त है। अब त्यो चाहिँ अब सबैले बुझिदिनुहोस् है, त्यही भन्छु म त है। अहिलेसम्म न्याय त पाएको छुइनँ, तर पनि अलिकति भगवान्ले त न्याय चाहिँ दिनुभएको छ अलिकति, म चाहिँ त्यो पनि त्यस्तो लाग्छ मलाई क्या त। होस्, हामी त अझ पनि त्यो केस चाहिँ नि अहिले क्लोज भएको छैन, अहिले ओपनै छ कि, तर यसमा चाहिँ अब अलिकति गभर्मेन्टहरूको खेला पर्दो रहेछ हौ। अब के गर्नु, त्यसले होला अब एकदम ढिलो भइसक्यो, अब 14 वर्ष भइसक्यो हेर्नुहोस् न है, अहिलेसम्म न्याय भएकै छैन, दुःख लाग्छ अब के गर्नु है। न्याय त पाउनुपर्छ उहाँले, होइन ढिलो छिटो होला किन नि, तर एक न एक दिन न्याय त हुन्छै हुन्छ, मलाई त्यसमा विश्वास छ हजुर, त्यसमै म अडेको छु।